यो चाहिँ सोल नामसान टावरदेखि देखिएको दृश्य हो।
साउथ कोरिया आइसकेपछि सबैजना एकचोटि नामसान टावर चाहिँ आउनै पर्छ होइन? अरे
हो,
किन पनि आउनुपर्छ। ल यहाँ आएर हेर्नु न, यस्तो राम्रो होइन, यस्तो ब्युटिफुल भ्यूहरू देख्न पाइन्छ कि ओ my God, मनै रमणीय हुन्छ।
एकदम सही भन्नुभयो। यता तपाईँहरूलाई स्वागत छ, स्वागत छ तपाईँहरूलाई।
जो कोही पनि एकचोटि कोरिया आइसकेपछि आउनै पर्ने ठाउँ भनेको नामसान टावर।
नामसान टावर कहाँ आए चाहिँ
नामसान टावरको काँधमा बसेर पुरै साउथ कोरिया हेर्नुलाई कति मन आनन्दित हुन्छ होला, कति मन प्रफुल्लित हुन्छ होला, होइन भाइ?
चाबी यति धेरै चाबी छ। यो चाबीको लाउनुको अर्थ चाहिँ के हो यहाँ?
चाबी लाउनुको कारण चाहिँ मैले जानेसम्म, मैले बुझेसम्म के पौराणिक एउटा भनाइ थियो अरे, जहाँ चाहिँ प्रेम गर्ने होइन जोडीहरू चाहिँ यहाँ नामसान टावरमा आएर आफ्नो यो प्रेम गरेको नाम, आफ्नो प्रेमको निशानी चाहिँ राखेर त्यो चाबी चाहिँ, चाबीको झुप्पा चाहिँ फालेर साँचो चाहिँ यहाँ झुन्डाउने चलन छ अरे क्या। त्यो चाहिँ किन अरे भन्दाखेरि चाबी सँगै लग्यो भने चाहिँ फिर्केर आएर खोल्नु पनि सकिन्छ, खोल्यो भने चाहिँ प्रेम सम्बन्ध सफल हुँदैन, तर त्यो चाबीलाई चाहिँ फालिदियो भने फेरि आएर खोल्नु सकिँदैन भनेर दुवैजनाले यहाँबाट फाल्छन् अरे।
खालि अनि सम्बन्ध बन्धन भयो त चाहिँ। चाबी लाउनुको अर्थ चाहिँ के हो ल भन्नु त, किन लगाएको हो, के अर्थ?
यो चाहिँ चाबी लाउनुको मुख्य अर्थ चाहिँ के भन्ने भनाइ छ भने एउटा पौराणिक भनाइ हुँदो रहेछ क्या साउथ कोरियामा पनि। यो पौराणिक भनाइ चाहिँ यहाँ चाहिँ प्रेम गर्ने जोडीहरूले चाहिँ नामसान टावरमा आएर चाबी लिएर चाबी लगाइसकेपछि चाहिँ त्यो चाबीमा आफ्नो नाम, प्रेमको निशानी राखेर लगाएर त्यो चाबीलाई चाहिँ साँचो यहाँ राखेर चाबी चाहिँ फालिदिन्छन् अरे। त्यो चाबी किन फालिन्छ भन्दा फेरि पछि मन बौलाएर आएर फेरि खोल्नु पनि सक्छ भनेर त्यो चाबी चाहिँ एउटा फाल्ने भनाइ छ अरे।
भएन अझै डिटेल
अनन्तकालसम्म फरेभर सँगै हुनुहुन्छ अरे। त्यसैले जो कोही पनि कोरिया आउँदै हुनुहुन्छ, नामसान टावर आउँदै हुनुहुन्छ भने आउनुहोस्, प्रेम गर्ने जोडीहरू आउनुहोस्, आफ्नो नाम राख्नुहोस्, अटल अमर आफ्नो प्रेम जीवन बनाउनुहोस्।
यसरी चाबी झुन्ड्याउनु होला।
त्यसैले तपाईँहरू सबैलाई स्वागत।
जानकारीको लागि धेरै धेरै धन्यवाद।
प्रेमलाई चाहिँ सधैँ पूर्ण रहोस् भन्नको खातिर चाहिँ यसरी प्रेम जोडीको नाम लेखेर यो चाबी चाहिँ यहाँ साँचो झुन्डाएर चाबी चाहिँ उहाँ उधो फालिदिन्छन् अरे।
चाबी फ्यालिदिने अनि त्यसपछि त्यो कहिले पनि कसैले खोल्न नसकोस् भनेर होइन।
यो चाहिँ पौराणिक यो चाहिँ भनाइ, त्यसपछि सम्बन्ध सधैँ अटुट रहन्छ मरिन्जेलसम्म भन्ने एउटा भनाइ रहेछ। त्यो चाहिँ साउथ कोरियामा।
तपाईँको कहाँ छ देखाउनुहोस् त।
मेरो चाहिँ आजसम्म यहाँ राख्नु पाएको छैन, कुनै दिन सँगै यहाँ लिएर साथमा राखेर होइन राख्ने चाहिँ एउटा मेरो अठोट छ।
ल है, भ्याकेन्सी छ।
यो चाहिँ छिट्टै पुरा हुन्छ भन्ने मलाई लागिरहेछ। यो मेरो सङ्कल्प पनि हो, पुरा पनि हुन्छ एक दिन होइन। विशेषता यो सोल टावरको मुख्य विशेषता चाहिँ के भनेर यहाँ बुझिन्छ भने यहाँ माया गर्ने जोडीहरू, लभ बर्डहरू चाहिँ माया गर्ने दुईजनाहरू चाहिँ जोडीहरू चाहिँ आएर आफ्नो मायाको खातिर आफ्नो मायालाई चाहिँ पूर्ण रूप दिनुको लागि चाहिँ यो चाबीहरू यहाँ बाँध्ने गर्छन्।
फेरि भन न।
जुन यो चाबी बाँधेर चाहिँ चाबीको झुप्पा चाहिँ यहाँबाट फाल्ने चलन छ भन्ने एउटा यहाँबाट अब नभेट्ने गरेर, यानि कि त्यो चाबी फेरि खोल्यो भने चाहिँ माया सक्सेस हुँदैन।
कता फाल्ने? ए अँ।
यदि जति लक भएर बस्यो त्यति टाढासम्म यो माया जन्म जन्म जुनी जुनी रहन्छ भन्ने मान्यता रहेछ यो कोरियनहरूको। त्यही भएर यहाँ आएर सबैले चाबी बाँधेर जाँदो रहेछन्।